नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, सरकारले आगामी वैशाख 16 र 17 गते अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्दैछ। यो लगानी सम्मेलन तेस्रो हो। विगतमा दुईवटा सम्मेलन भइसकेका छन्। यी सम्मेलनहरूको प्रतिफल खासै सन्तोषजनक भएन। विभिन्न कानुनी अडचन, राजनैतिक अस्थिरता लगायतका कुराहरूले विदेशीले नेपालमा लगानी गर्न सुरक्षित ठानेनन् या अन्य कारण। वास्तविक कारण के थियो? विगतका लगानी सम्मेलनहरूमा जुन प्रतिबद्धता आए त्यो प्रतिबद्धता अनुसार लगानी किन आउन सकेन र आइतबार र सोमबार हुन गइरहेको लगानी सम्मेलनमा के कस्ता कुराहरू चाहिँ हुनुपर्छ अथवा कसरी चाहिँ विदेशीले हामीलाई विश्वास गर्न सक्छन् भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्ने जमर्कोमा छौँ। हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय वित्त कानुनका विज्ञ प्राध्यापक डाक्टर गान्धी पण्डित। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ।
नमस्ते रविनाजी।
यही वैशाख 16 र 17 गते सरकारले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्दैछ। वास्तवमा यो मुलुकका लागि आफैको गौरवको विषय पनि हो, खुसी पनि लाग्छ। तर विगतका दुईटा सम्मेलनहरूलाई हेर्दाखेरि चाहिँ खालि यो तेस्रोमा गणनामै सीमित हुने त होइन भन्ने आशंका पनि गरिन्छ। वास्तवमा भन्ने हो भने अहिलेको आजको दिनमा आइपुग्दाखेरि नि यो विदेशी लगानीलाई चाहिँ कसरी परिभाषित गर्ने, यही कुराबाट सुरुवात गरौँ न।
नेपालको लागि मात्रै होइन, विश्वका सबै मुलुकलाई आर्थिक विकास समृद्धिको लागि परियोजनाको विकास गर्नुपर्छ। निर्माणका कामहरू, रोड सञ्जालहरू, विभिन्न इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। त्यसको लागि पैसाको त आवश्यकता पर्छ र साथसाथै त्यो परियोजना विकास गर्न जसले विकास गर्छ, जसले त्यो परियोजना सञ्चालन गर्छ, उसलाई नाफा पनि आर्जन गर्नु पर्यो। त्यो सन्दर्भमा नेपाल मात्रै होइन, संसारका धेरै देशले चाहिँ विदेशी लगानीलाई आकर्षित गर्न आफ्नै किसिमका कार्यक्रमहरू, आफ्नै किसिमका नीति नियमहरू बनाउने छन्। त्यो सन्दर्भमा आज नेपालको अर्थतन्त्रको विकास, आर्थिक प्रगतिको गतिलाई अगाडि बढाउनको लागि विदेशी लगानी चाहिन्छ नै। र आज जुन देशमा जुन अर्थतन्त्रको चलायमान हुन सकेको छैन, पुँजीको कमी छ, त्यो सन्दर्भमा यो विदेशी लगानीको लागि जुन हामीले कार्यक्रम गरियो, यो हामी सबैको लागि खुसीको कुरा हो। खुसी के अर्थमा हो भने यो लगानी सम्मेलनले केही न केही रूपबाट विदेशी लगानी नेपालमा आउँछ। विदेशी लगानी आउनु भनेको मतलब पैसा मात्र आउनु होइन, पैसा त्यो लगानीको लागि चाहिने ऋण र ती पैसा र ऋणबाट बनेका उद्योग धन्दा परियोजना जहाँ चाहिँ रोजगारीको सिर्जना, त्यो परियोजना उद्योगले सरकारले दिने ट्याक्स, त्यसले अर्थतन्त्रलाई गर्ने चलायमान, त्यसले गर्ने प्रभावले गर्दाखेरि देश विकास सम्बन्धित हुन केही न केही जोड दिनु हुनाले यो चाहिँ राम्रै कुरा हो, म पनि हामीले गर्छौँ।
हजुर सर, विगतका दुईटा अन्तर्राष्ट्रिय लगानी सम्मेलनहरूमा जुन प्रतिबद्धता आए त्यो चाहिँ नि वास्तविकतामा परिणत हुँदाखेरि एकदमै निराशाजनक रकम देखियो। यसले गर्दा पनि तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनको के औचित्य भन्ने प्रश्नहरू पनि व्यापक छन् क्या।
त्यो तपाईँलाई मात्र होइन, मेरो मनमा पनि परि नै सकेको छ। किनभने योभन्दा अगाडि भएका दुईटा अन्तर्राष्ट्रिय सम्मेलनमा मैले भाग लिएको छु र यो सम्मेलनमा भाग लिन जाँदैछु। यहाँ विदेशी लगानीको लागि गरिने सम्मेलन यो चाहिँ उचित छ नि, यस्ता कार्यक्रमले निश्चित रूपबाट नै लगानी ल्याओस् भनेर विदेशीलाई बोलाउने कुरा त हो। प्रश्न लगानी सम्मेलन सञ्चालनसित मात्र छैन। लगानी सम्मेलन गरिन्छ, मान्छे इन्भाइट गरिन्छ। दुईटा सम्मेलनबाट हामीलाई के देखियो भने लगानीको लागि कमिटमेन्ट कागज गर्लान्, लेखेर देलान्, म गर्दाखेरि 15 र 19मा कुनैमा 12 खरब, पछिल्लोमा 19 खरब र पछिल्लोमा चाहिँ ऊ चाहिँ भारतको अर्थमन्त्री पनि आउनुभएको थियो, त्यसलाई अझै महत्त्व पनि राखेको थियो।
कुनैमा 19 खर्ब।
तर त्यसको 2 वर्षपछि हेर्दाखेरि चाहिँ 16 खरब भनेको ठाउँमा 4 अरब, 6 अरब अनि 14 अरब भनेको छ भने 2 अरब पनि या 3 अरब पनि वास्तविक लगानी आएन। त्यसैले आजको च्यालेन्ज के हो भने यो लगानी सम्मेलनले जुन किसिमले तामझामका साथ हामी गर्दैछौँ, गरिएको छ, राम्रै छ, तर यसबाट यत्रो खर्च गरेर गरिएको सम्मेलनलाई भोलि त्यसलाई लगानी आजको दिनमा लगानी गर्नेवाला होइन। कसैले पनि पैसा लाएर ल म लगानी गर्छु भनेर पैसा अरबौँ बोकेर ल्याउने र हाम्रो खुकुरीमा राखेर विकास हुन्छ, त्यो यदि अपेक्षा गरेको पनि त्यो रङ।
लगानीको लागि उनीहरूलाई इन्ट्रेस्ट जाग्ने कुरा हो। हामीले भोलिका दिनमा यो सम्मेलन सिद्धिसकेपछि पनि एउटा खाका यो चाहिँ कार्यक्रम अगाडि बढाएर कसरी त्यसले कमिट गरेकालाई लगानीमै रूपान्तरण गर्ने जुन च्यालेन्ज छ त्यो च्यालेन्ज आज छ। हिजो जुन कुरा कमजोरी थियो त्यो कमजोरीलाई हटाउनको लागि के गरेको छ भन्ने कुरामा चाहिँ अझै पनि रोड म्याप मैले देख्न सकेको छैन।
अर्को कुरा डाक्टर साहब, जस्तो अहिलेको तेस्रो लगानी सम्मेलनमा करिब 52 देशका 700 हाराहारीमा, हुन त हामीले धेरैलाई निमन्त्रणा पठायौँ होला होइन, 700को हाराहारीमा लगानीकर्ताहरू आउँछन् भन्ने एक खालको आकलन गरिएको, अपेक्षा गरिएको छ।
अपेक्षा गरिएको छ।
विगतका वर्षहरूलाई हेर्दाखेरि ती समयमा पनि कम लगानीकर्ता आएका थिएनन्, कम व्यक्ति आएका थिएनन्, उनीहरू पनि ठुलो आशा लिएर नेपालमा आएका थिए। अब अहिले पनि त्यो लेभलमा आउँछन् आउँदैनन् त्यो भोलिको दिनले देखाउला। तर प्रभावकारी बनाउन चाहिँ हाम्रो सरकारले, हाम्रो नेतृत्वले चाहिँ किन पहल गर्न सकेन? वास्तविक चाहिँ अप्ठ्यारो केमा छ? मुलुकको कर्मचारी तन्त्रमा छ कि राजनीतिमा छ कि अथवा अन्य ऐन कानुनहरूमा छ कि, केले चाहिँ अप्ठ्यारो पार्यो त?
विदेशी लगानी 2015मा पनि को सम्मेलन गरियो, 2019 पनि गरियो, 19 पछि आज 24मा गरिँदैछ। यो 19देखि 24 त लगानी नगरे पनि त लगानी गर्ने वातावरण त नेपालमा थियो होला नि, किन लगानी आएन?
थियो होला नि
आउनु त पर्थ्यो नि। र हिजो नआएको लगानी आज एउटा सम्मेलन गर्दैमा सर लगानी आउँछ भन्ने हामीले अपेक्षा गर्ने कि नगर्ने एउटा प्रश्न आयो। सेकेन्ड कुरा, यति सबै कुरा हेर्दा आजको दिनसम्म, यो सम्मेलन गर्दाको दिनसम्म नेपालमा जुन चाहना र हामीले आकाङ्क्षा अनुसार लगानीलाई अपेक्षा गरेका थियौँ त्यो अनुसार एकदमै कम छ। तपाईँले अहिले प्रश्न उठाउनुभयो, यो लगानी नआउनुमा राजनैतिक प्रतिबद्धता कमी हो कि ब्युरोक्रेटिक हर्डलको हो कि कानुनी के हो भन्दा यी तिनटै कुराले नेपालमा लगानी आउन सक्दैन। र चौथो चाहिँ अझै गर्ने भने यी कानुन नियमलाई पनि कार्यान्वयन गर्ने पछि असाध्यै कमजोर छ। नियम कानुन नहुनु एउटामा भएको कमी एउटा कुरा हो, राजनीतिक प्रतिबद्धता नहुनु एउटा कुरा हो, साथसाथै ब्युरोक्रेटिक जुन हर्डल उनीहरू जुन ब्युरोक्रेटिकबाट जुन किसिमको सहयोग पाउनु पर्थ्यो नपाउनु एउटा कुरा भने चौथो भएका नियम कानुनलाई नै सही तरिकाले कार्यान्वयन गरिँदैन। नेपालको कानुनले आज किन लगानी ठुला ठुला लगानी सानातिना रेस्टुरेन्ट 10 करोड 15 करोड 20 करोडको लगानी त आउला, किन क्यासै लिएर आउँछन्। यदि हामी परियोजना ठुल्ठुला परियोजना अरबौँ डलरको परियोजना ल्याउने भने नेपालको कानुनले विदेशी लगानीको परिभाषामा खालि नगद लगानीलाई मात्र पुँजीलाई, नगद पुँजीलाई मात्र लगानीको रूपबाट परिभाषित गर्यो र त्यस्तो नगद ल्याएको लगानीलाई कहाँ सुरक्षण दिने कहाँ सुविधा दिने भन्ने कुरा बोलियो। तर ऋण लगानी, किनभने एउटा कुनै पनि परियोजनामा प्रोजेक्ट फाइनेन्सिङ जस्तो कन्सेप्ट अनुसार 20-80 रेसियो हुन्छ। 20 चाहिँ पुँजी क्यास हालिन्छ, 80 विदेशी ऋण लगानी गरिन्छ। 20 र 80 हुँदा 80% लगानी हुने लगानी ऋणकर्ताको लगानीलाई ऋण के अरे त्यहाँ लगानीको परिभाषा नगरेको हुनाले यस्तो कमजोर कानुन भइसकेपछि त ठुलो परियोजना त लगानी आउनै सक्दैन।
सर। फेरि अहिले त सरकारले विभिन्न बाधक देखिएका भनेका केही कानुनलाई अध्यादेश मार्फत संशोधन गर्ने कुरा पनि गरेको छ। यो चाहिँ सहज हुन्छ कि हुन्न होला त?
नेपाली राजनीतिमा लगानी गरेर अर्थतन्त्रलाई विकास गर्ने सोचभन्दा पनि नीतिगिटी राजनीति, एउटा सरकार गिराउने, एउटा घटाउने, अब चाहिँ प्रदेश सरकार ल्याउने गर्नेमा मात्रै केन्द्रित भएर संसदमा सहकारीको कुरा, विभिन्न कुराको एउटा मन्त्रीले राजीनामा दिने, अर्कोले दिनु नपर्ने जस्ता कुरा ल्याएर यस्तो major one of the major देशको अर्थतन्त्र ल्याउने कुरामा ध्यान नदिएपछि अब ल्याइयो कि भने अध्यादेश केही दिन अगाडि आयो। ती अध्यादेशले सबै समग्र रूपबाट कानुनमा भएका छिद्रहरूलाई, त्यहाँ भएका कमजोरीलाई सुधार गर्ने काम गरेन, केही लिमिटेड एरिया मात्रै गर्यो, त्यतिले पुग्दैन। साथसाथै विदेशी लगानीकर्ताको मेन कन्सर्न के हो भने यो देशमा लगानी गर्दाखेरि नीतिगत स्थिरता छैन। आज एउटा नीति बन्छ, अर्को सरकार आउने बित्तिकै अर्को जान्छ, कानुनमा पनि हुँदैन, सुविधामा पनि तुरुन्त कटौती गरिन्छ, आज दिन्छ भोलि कटौती। यो अस्थिरता भइन्जेलसम्म हामी लगानी गर्दैनौँ, स्थिरता देऊ भन्नलाई गर्नु खोजेको अध्यादेश इटसेल्फ ल्याउनु नै अस्थिरताको दुग्ध हो, इन्डिकेसन हो। किनभने यो अध्यादेशको अवधि जम्मा 6 महिना हुन्छ, यो त संसदले पास गरेको कानुन होइन, यो त सरकारले इमिडिएट यो रिलिफको लागि मात्रै ल्याइदिएको। यो 6 महिनाभित्र यो अध्यादेश संसदले पास पनि गर्न सक्छ, पास नगरे पनि कानुन हुँदैन, या संसदले त्यसलाई संशोधन पनि गर्छ। त्यो संशोधन गर्दा विदेशी लगानीकर्ताको हितमा असर पर्ने या फाइदा हुने त थाहा हुँदैन। भन्दाखेरि यो अध्यादेशको आधारले त विदेशी लगानीकर्ता ढुक्क त भएन नि। त्यसैले नेपालको कानुनमा धेरै व्यवहार, जस्तो एउटा उदाहरण के के छन्, सबभन्दा ठुलो कुरो जग्गा प्राप्ति ठुलो समस्या छ।
वनको समस्या,
सरकारबाट लिने वनका कुराहरू, पर्मिसन लिने कुराहरू, त्यो चाहिँ विस्फोटक पदार्थ लिने कुरा चाहिँ रक्षा मन्त्रालयबाट लिनुपर्ने कुराहरू र अन्तर मन्त्रालयमा भएका एउटा मन्त्रालयले गरेको काम अर्को मन्त्रालय कोअर्डिनेसन हुँदा एक ठाउँमा 6 महिना लाग्छ, अर्को 9 महिना छ।
विद्युतकै समस्या, समन्वय
मान्छे वान डोर पोलिसी, अब योभन्दा केही वर्ष अगाडि लमै संशोधन गरेर एकद्वार नीति ल्याइयो।
थियो त एकद्वार नीति।
त्यो एकद्वार नीति भनेको के भने आज जुन लगानीकर्ताले देखेका समस्या छन् विभिन्न मन्त्रालयले देखाएर एउटा समयमा निर्णय नभएर परियोजना अगाडि बढ्न नसकेको हुनाले सरकारले एक द्वारबाट एउटा ढोकाबाट जाने त्यो निकाय बाध्यबाट सबैको कोअर्डिनेसन गरेर ल्याएर उसलाई सहज रूपबाट चाहिँ लगानीको निर्णय, लगानीको स्वीकृति, उसलाई दिनुपर्ने लाइसेन्सका बारेमा तुरन्त निर्णय गर्ने भन्ने सोच थियो। त्यो कार्यान्वयन भएन। द्वार चाहिँ एक द्वार भयो, निक्लिने बाटो चाहिँ हजारौँ भयो कि। त्यसैले गर्दा त्यहाँ त्यो एक द्वार छिर्ने त एक द्वार भयो, त्यहाँपछि विभिन्न द्वार बनेर कन्फ्युजन भयो। त्यसैले यो नीतिगत स्पष्टता नहुने, कानुन नहुने र नेपालमा भएका कानुन र अर्को राजनीतिक अस्थिरता सबभन्दा ठुलो कुरा के भने
सर त्यसो त फेरि हिजो हामी जुन समस्यामा थियौँ आज पनि त्यो त छ नि त, फेरि कसरी विश्वास गर्छ त नि?
एउटा पनि घटेको छैन। त्यही त नि म एउटा चाहिँ यो इन्भेस्टमेन्ट बोर्डलाई एउटा चाहिँ धन्यवाद किन दिन चाहन्छु भने यस्तो प्रतिकूल परिस्थितिमा पनि लगानीको लागि सोच, यो लगानी विदेशी लगानीकर्ता आओस् मात्र भन्ने होइन, यो लगानी नेपालको लागि चाहिन्छ भने पोलिटिकल पार्टी यहाँको समाजलाई पनि सुसूचित गर्न खोजेको, झकझगाउनु खोजेको। तर हिजो जे समस्या थियो आज समस्या त भएको छैन। जब हिजोका समस्या, हिजोका त्यो ब्यारियरहरूलाई नहटाएपछि आज सम्मेलन गर्दैमा भोलि लगानी आउला भनेर अपेक्षा मान्छे आउँछन्, कमिटमेन्ट गर्लान्। मलाई सम्झना छ 2016मा चाहिँ अर्थमन्त्री चाहिँ के नाम अनिल जेटली आउनुभएको थियो र उहाँले आउँदा कतिपय चाइनिजहरू, कतिपय विदेशी आएर कागजमा पनि लेखे, बिजनेस कार्डमा सुद्धा हामी यति लगाउने इन्ट्रेस्ट छौँ भन्दाखेरि त्यो अरुण जेटली नेपालमा के रहेछ भने लगानी एउटा तामझाम गर्ने यो कर्मकाण्डीको रूपबाट हेर्ने भइयो के, एकछिन टिभीमा ठुलो ल्याउने, प्रधानमन्त्री ल्याउने, मन्त्री ल्याउने, कर्मकाण्डी गर्ने, अनि भाषा विदेशी लगानी यति आउने हो नेपालमा भने त्यो 2-4 दिन चाहिँ नेपाल टिभी देख्नु, विभिन्न टिभीमा गऱ्यो गऱ्यो, अनि सम्मेलन सिद्धिन्छ, सब चुपचाप लाएर बस्छन्, विदेशी लगानीकर्ता आउँछ, आफ्नो दुःख आफूले पाउँछ, जान्छ।
अरुण जेटली भारतीय
यो समस्यालाई समाधान गर्नलाई आजको दिनमा कसरी हिजोका दिनमा लगानी कमिटमेन्ट गरेर पनि आएन अब ल्याउँछौँ भन्ने कुरालाई चाहिँ समेट्ने चाहिँ सकेको छैन। बरु के भएको छ भने अचम्मको कुरा, आज जुन ऐन संशोधन गरियो नि, अध्यादेश ल्याइयो, हिजो चाहिँ नेपालमा लगानीलाई अझै सहज रूपबाट लानलाई चाहिँ 6 अरबभन्दा माथिको विदेशी लगानीको एप्रुभल नेपाल इन्भेस्टमेन्ट बोर्डले गर्ने बा त्योभन्दा मुनिको चाहिँ उद्योग मन्त्रालय विभागले गर्ने भनेकोमा अहिले संशोधन के गर्यो भन्दा उद्योग सबै निर्णय, जुनै लगानीको निर्णय अन्तिम निर्णय गर्ने चाहिँ कसले, उद्योग मन्त्रालय भयो।
जबकि राष्ट्र ब्याङ्क पनि यत्रो निकाय छ,
हो, त्यसलाई पनि इन्भल्भ छैन। आजको दिनमा यो लगानी सम्मेलन के गरेछ, उसको अधिकार त खोसियो, यो लगानी गर्नलाई चाहिँ ओनरसिपै भएन।
टुरिज्म पर्यटन
अर्थ मन्त्रालयको पनि ओनरसिप छैन, राष्ट्र ब्याङ्कको पनि ओनरसिप छैन, उद्योग मन्त्रालय छैन।
लगानी बोर्डको पनि छैन।
लगानी बोर्ड त उसले लगानी गर्ने भयो, अनि हामी ती मन्त्रालय गर्ने होइन, यो हामीले गरेको होइन, उद्योग उसलाई नै जिम्मा दिएको छौँ, त्यसरी हुन्छ। ऊ त एउटा फेसिलिटेटर हो नि लगानी गर्ने। त्यसै हुनाले आज त के देखिने भयो भने भन्नु त हुँदैन, हामी दाह संस्कार गर्न जान्छौँ नि, आज यो सम्मेलन त दाह संस्कार गर्ने जस्तो पो देखियो त। किनभने आजको त्यो सम्मेलनमा जुन विधेयक आयो त्यसले नेपाल इन्भेस्टमेन्ट बोर्डको अधिकार क्षेत्राधिकार घटाइदियो, उसले गर्ने के भन्ने कुरा आयो। र यति सम्मेलन सिद्धिसकेपछि अब यसलाई फलोअप कसले गर्ने त्यो निकाय पनि थाहा छैन। त्यसै हुनाले यो चाहिँ यति भन्दै गर्दा हामीले नेगेटिभ रूपबाट सबै नलियौँ यसलाई। यो यस्तो परिस्थितिमा पनि हामीले लगानीलाई कसरी प्रवर्धन गर्न सकिन्छ, यो गर्ने त भइसक्यो, हुँदैछ, यत्रो खर्च भइसक्यो, यसको परिणाम कसरी लिने भनेर सरकार हामी तपाईँ जस्ता मिडियामाथि राखेर वे फरवर्ड दिएर भोलिका दिनमा लगानीमा रूपान्तरण गर्नतिर यदि हामी लाग्न सक्यौँ र त्यसरी हामीले ध्यान आकर्षण गर्छौँ भने यसले केही न केही नेपाललाई फाइदा हुने नै हुन्छ जस्तो मलाई लाग्दछ।
कानुनमा भएका अवरोधहरूले पनि धेरै अप्ठ्यारो पारिरहेको छ लगानीकर्तालाई भनेर भनिन्छ। वास्तवमा ती अप्ठ्याराहरू चाहिँ के हुन् नेपालमा लगानी गर्न?
अघि मैले भने विदेशी लगानी ल्याउनको लागि पहिलो कुरा हाम्रा कमी के छ भने यो प्रोजेक्ट फाइनेन्सिङ ल, वित्तीय परियोजना लगानी सम्बन्धी ऐन कानुन। परियोजना भनेको के हो भने लगानी दुई किसिमले आउँछ। एउटा सानातिना चाहिँ उद्योग रेस्टुरेन्ट चलाउनुको लागि हो, दोकान चलाउनुको लागि, के गर्नको लागि सानो स्केलमा आउने लगानी छ। त्यो लगानीलाई त अहिलेको लगानी ऐनले पनि समेटेको छ, त्यो समस्या भएन। तर हामीलाई ठुल्ठुलो रोड बनाउनु पर्यो, टल रोड, ठुलो ब्रिज बनाउनु पर्यो, एयरपोर्टहरू बनाउनु पर्यो। यी यावत कुरा गराउनुको लागि अरबौँ डलर लाग्छ। जबसम्म प्रोजेक्ट फाइनेन्सिङ ल नियम जसमा 20% लगानी गर्ने लगानीकर्ता र त्यो 20% त्यो लगानीकर्ताले ल्याउने 80% विदेशी संस्था, वित्तीय संस्था र ब्याङ्कबाट ल्याउने लगानी ललाई ल्याउन सक्ने कानुन र ती ऋणदाताले ऋण यो परियोजना लगानी गरेपछि उनीहरूले उनको त रिस्क हुन्छ। भोलि जसले परियोजना विकास गरेको छ त्यसले चाहिँ काम गर्न छैन, उसले फिर्ता लिनु पर्यो। Right to recourse, right to चाहिँ स्टेप इन राइट लिएर उसले अर्कोलाई दिन सक्ने, च्याप्प लियो ल तिमीले चलाउन सकेनौ अर्को खोज्न सक्ने जुन छ उसले आफ्नो रिप्याट्रिएसन जस्ता कुरा कमाइसकेपछि यी कानुनमा स्पष्टता छैन। प्रोजेक्ट फाइनेन्सिङ ल, रिकोर्स फाइनेन्सिङ र नन रिकोर्स भन्ने कुरै छैन। सुरक्षित कारोबार ऐनलाई कानुन गर्न सकेको छैन। अदालत यस्ता मुद्दा पर्यो भने दशौँ वर्ष लाग्ने, यी यावत कारणले गर्दा चाहिँ यो कारणले लमा कमजोरी छ। अर्को लमा के भने केवल हाइड्रो र ठुला इन्फ्रास्ट्रक्चर मात्रै गरियो, लगानी उद्योग धन्दा मात्रै होइन, लगानी सेवामा पनि हुन्छ। आज टाटाको कम्पनीको 60% उसको इन्कम होल चाहिँ यो सर्भिस इन्डस्ट्री छ, जबकि नेपालमा सर्भिस इन्डस्ट्रीमा चाहिँ धेरै ठाउँमा चाहिँ रेस्ट्रिक्सन आएको छ। ल फर्म नेपालमा विदेशी लगानी भएर विदेशी ल फर्म यहाँ आउनु पाउँदैन। भला विदेशी ल फर्म आएर पनि दिएको भए पनि के असर पर्दैन, किनभने उसले वकालत गर्न पाउँदैन, लाइसेन्स हुँदैन। तर पनि टेक्निकल ल्याउँथ्यो, त्यो पनि ल्याउँदैछौँ। अडिटरलाई ल्याउनु दिँदैन। हुन्छ के भने एकातिर नेपालले ठुल्ठुलो परियोजनाको सम्झौता गर्यो भने विदेशमा एडिबी वर्ल्ड ब्याङ्कले तिम्रो देशमा परियोजना सम्बन्धी लयर छैन, क्षमता छैन भनेर लाखौँ डलर ल्याएर विदेशी लयर राख्छन्। अर्कोतिर हामी चाहिँ विदेशीले काम गरेर त्यो क्षमता सिकौँ, हामी ल फर्म बनाउँ भने दिँदैन कि। धेरै ठाउँ सर्भिस इन्डस्ट्रीमा भएको नेगेटिभ पन रेस्ट्रिक्सन त्यो पनि विदेशी लगानीको लागि एउटा अवरोध हो। अर्को अवरोध के हो भने हामी लगानी भनेको के भने विदेशीले पैसा मात्रै ल्याओस्, हामीले पनि लगानी गरेर चाहिँ यहाँ भएका लगानीहरू विदेशमा गएर कमाएर टेक्नोलोजी आउने लगानी त सबै ठाउँमा लगानी हो नि। विदेशी लगानी तथा प्रतिबन्ध लगानी हस्तान्तरण ऐन प्रतिबन्ध गर्ने ऐन 2022ले कुनै पनि नेपालीले विदेशमा गएर आफ्नो क्षमता देखाएर योग्यता देखाएर व्यापार व्यवसाय गर्न सक्दैन। गर्न पर्यो भने नेपाल सरकारले अनुमति लिनुपर्छ। किन यो आजभन्दा 70 वर्ष अगाडिको जुन परिवेशमा बनेको कानुनलाई यत्रा कानुनको सुधार गरेको कुरा त्यो विदेशी हस्तान्तरण हामी पैसा लग्यो भने सिद्धिन्छ भन्ने मनस्थिति छौँ। पैसा आउनुपर्छ अरे, लगानी नगरिकन पैसा आउँछ
त्यतातिर स्टडी गर्न नेतृत्वले भ्याएकै छैन नि।
हो। मैले भने किन छैन भने हेर्नुहोस् है, यही विदेशी लगानीको प्रविधि हस्तान्तरण जुन अहिले सम्मेलन थियो, म मैले मात्र मेरो ल फर्म गान्धी एन्ड एसोसिएटले $17 बिलियन 10देखि $12 बिलियन 17सम्म जान्छ, हामीले कन्सल्टिङ दिएको छौँ विदेशी लगानीकर्तालाई, विभिन्न उद्योग गरेका छौँ। हामी चाहिँ धेरै अनुभव छ हामीलाई। नेपाल सरकारको भन्दा पनि विदेशीहरूले जुन लगानी गरेर उनले भएको समस्या के के चिज हेर्नुपर्छ भने हामी गहिरो हेर्छौँ, उनीहरूका कन्सर्न चाहना पनि हामी बुझेका छौँ।
आजको दिनमा ब्याङ्कमा खरबौँ रुपियाँ जम्मा भएको छ, लगानी योग्य रकम, त्यो लगानी हुन सकेको छैन। अर्कोतर्फ मुलुकको पुँजीगत खर्च, विकास खर्च भनौँ, अहिलेसम्म आइपुग्दा जम्मा 34% पनि खर्च हुन सकेको छैन। 9 महिना गुज्रिसकेको छ आर्थिक वर्षको। अनि विदेशी चाहिँ नि लगानीकर्तालाई के आधारमा लगानी गर भन्ने त?
विदेशी लगानीकर्ता जहिले नै आउँदाखेरि के हुन्छ भने यहाँको परिस्थिति त बुझेको हुँदैन, उनीहरूले लोकल पार्टनरलाई कन्ट्याक्ट गर्छन्। लोकल पार्टनरसित कुरा गर्दै जान्छ, लोकल पार्टनरको चाहिँ फिडब्याक चाहिँ त्यति राम्रो हुँदैन, किनभने त्यो लोकल पार्टनर आफैले पनि यहाँ लगानी गरेको छैन। आज विदेशी लगानी भनेको के त भन्दा नेपालमा पुँजीको एकदम उद्योग धन्दामा लगानी गरियो, ऋणहरू एकदम धेरै प्रभाव भयो, ब्याङ्कसित क्यापेसिटी कम भयो र अब एडिसनल पैसा चाहिँ विदेशमा ल्याउँ, उनीहरू पनि मौका हुँदैन र विदेशी पुँजीलाई पनि परिचालन गरेर अर्थतन्त्रको चाहिँ विकास गतिलाई चाहिँ अझै बुस्ट गरौँ भन्ने नै हो। यो देशमा आज पनि कुनै पनि स्वदेशी लगानीकर्ताले ऋण लिएर लगानी गर्ने, त्यो लगानीबाट आफूले प्रफिट आर्जन गरेर व्यापार व्यवसाय गर्ने वातावरणै छैन भनेर लिने लिने छोडेको भएकोमा यही प्रश्न यदि विदेशी लगानीकर्ताले हाम्रो एडमिनिस्ट्रेटर सरकारलाई सोध्यो भने सरकारले के जवाफ दिने हो मलाई थाहा छैन।
अब मुलुकमा लगानी गर्न आऊ भनेर आह्वान जुन रूपले सरकारले गरिराखेको छ, यहाँभित्रका हाम्रा भद्रगोल आफ्नो ठाउँमा छन्। जस्तो अब मुआब्जाको विषय, बत्ती बिजुलीको विषयदेखि लगायत नीति निर्माणका कुराहरू अनि राजनीतिक अस्थिरता अहिले पनि प्रदेशको खिचलोले गर्दाखेरि व्यापक रूपमा हलचल भइराखेको छ। यी सबै कुरा देखेर लगानी गर्दा आउलान् कि नआउलान् भनेर हामी नै दोधारमा भइरहँदाखेरि काहीँ न काहीँ फेरि आउलान्, लगानी गर्लान्, सरकारले केही कानुनहरू चाहिँ संशोधनको प्रयास थालेको छ भनेर आशा गर्ने कि नगर्ने त त्यसो भए?
होइन, there is always a end of a tunnel, there is a light के। देशको परिस्थिति गर्दै त्यहाँ बिग्रिँदै जाँदाखेरि अब केही हुँदैन, देशै बन्दैन, लगानी आउनु सक्दैन, हामी हेर्नु हुँदैन भन्नु हुँदैन, गाह्रा अप्ठ्यारा होला। तर एउटा कुरा अहिलेको यो लगानी सम्मेलनमै आउँदै गर्दा र यो तपाईँले विभिन्न मिडियामा रेडियोमा छलफल गर्दै गर्दै के कुरामा जनतामा अलिकति आभास एहसास हुन थालेको छ भने आर्थिक प्रगतिको कुरा एउटा कुरा एउटा पाटो हो, राजनीतिक चाहिँ यो समस्या त गर्ने आशा कुरा राजनीति र अर्थतन्त्र नजोडौँ, अस्थिरता भए पनि विकासको कुरालाई चाहिँ हामीले एकदम सबै पार्टीले एउटा संवेदनशील भएर हेर्नुपर्छ भन्ने गरेको सन्दर्भ भन्दै गर्दाखेरि आजको दिनमा पोलिटिकल अस्थिरताले चाहिँ राजले चाहिँ अर्थतन्त्रलाई पनि प्रभाव पारेको हुनाले यो अवस्थामा चाहिँ हामीले लगानीलाई जुन हिसाबले आकाङ्क्षा चाहेका छौँ त्यो अवस्था नआउन सक्छ र त्यसको लागि हामीले के देखाउनु पर्ने भने राजनीति यहाँ अर्को चाहिँ यो जबसम्म राजनीतिक अस्थिरता हुन्छ, राजनीतिक अस्थिरता राजनीति चाहिँ नेपालको राजनीतिले गर्दाखेरि चाहिँ यो तेस्रो दलले अहिले शासन पुच्छरले टाउको हल्लाइरहेको अवस्था छ। किनभने अङ्कगणित गर्यो, किन कसैको बहुमत ल्याएको छैन, दुईभन्दा दुई दल मिलेर गर्नुपर्ने भएपछि आज प्रचण्डजी सरकारमा हुनुहुन्छ र उहाँको मेन ध्यान सरकारमा बसेपछि सरकारको सबै साना ठुला दलको त समर्थन लिनु पर्यो, समर्थन लिन उनीहरूलाई फकाउनु पर्यो, उनीहरूको चाहना पुर्याइदिनु पर्यो। कहाँ यो लगानी अर्थतन्त्र मात्रै हेर्ने ध्यान हुन्छ, उहाँको ध्यान आकाश चाहेर पनि गर्न सक्नुहुन्न, कुन दिन सरकार ढल्छ भने उहाँलाई थाहा छैन। यो
र साहब फेरि नि कतिपय यो आर्थिक रूपमा चाहिँ समृद्ध मुलुकहरूका जनताहरूले मुलुकमा राजनीति के अब व्यापक रूपमा फेरबदल भयो भने त सरकार राख्ने नै भयो, नत्र राजनीतिप्रति चासै नहुने, कुन नेताले चाहिँ कस्तो काम गरिरहेछ भन्ने कुरा मतलबै नहुने, त्यो एउटा चाहिँ विकासको लहर चाहिँ चलिरहने, जारी रहिरहने पनि त छ नि। त्यसले त्यो कमिटमेन्ट चाहिँ किन गर्न सक्दैन नेतृत्वले?
एक्ज्याक्टली त्यो देशमा एउटा के भने मतदाता अलि अवेर छन् कि उनीहरू राजनीति गर्दै गर, त्यो तिम्रो क्षेत्र हो, हामीलाई खान बस्न रोजगारी शिक्षा स्वास्थ्यमा चाहिँ बिगारी काम नगर है, र त्यो गऱ्यो भने हामी अर्को चुनाव तिमीलाई सफाया नै गरिदिन्छौँ भन्ने जुन डर छ नि, त्यो जनताप्रति अकाउन्टेबल हुने सिस्टम त्यहाँ छ। किनभने जनता त्यहाँ प्रत्यक्ष रूपबाट निर्वाचित दलकै नामबाट चुनाव लडे पनि ती विकसित देशमा ती प्रत्येक उम्मेदवारहरू जनताप्रति छ। भोलि जित्न पर्यो भने उनले चुनाव जित्नु पर्यो, भोलि काम गरेन भने त उसले चुनाव हार्छ त्यहाँ। तर यहाँ नेपालको समस्या के रह्यो, त्यसैले त्यहाँ अकाउन्टेबल सरकार छ, जनताप्रति अकाउन्टेबल, जनता they don't care. विकास एउटा कुरा हो, अर्थतन्त्रको चलामन एउटा कुरा, राजनीति एउटा कुरा हो। राजनीतिमा राम्रो गऱ्यो सो मच बेटर, तर त्यो झगडा गर्छ we don't care as long as you are giving good hospital, you are giving us good school, you are giving us good road, सुविधा सबै छ भने र सोसियल सेक्युरिटी जस्ता कुराले हामीलाई दिन्छ भने we don't care भन्ने जुन परिस्थिति छ आज यहाँ छैन। नेपालमा त्यो हुनुपर्थ्यो, किन भएन भने नेपालको राजनीति निर्वाचन पद्धति चाहिँ निर्वाचन त जनताबाटै हुनुपर्ने, तर निर्वाचित त्यो प्रतिनिधिहरू निर्वाचन भएपछि जनताप्रति उत्तरदायी होइन कि जसले उनलाई टिकट दियो त्यो टिकट दिने नेता वा पार्टीप्रति उत्तरदायी हुन्छन्। नेपालीलाई यसलाई के थाहा छैन, मैले जनताको सेवा गरेर राम्रो काम गरेँ, जनताको वाइआई लिएर म बसेँ भने पनि भोलि पार्टीको नेताले टिकट दिएन भने त म त टिकट पाउँदिनँ। मैले किन जनताको सेवा गरेँ, पार्टीकै चाकरी गर्छु। अनि पार्टीले पनि के बुझ्यो भने अहिले सिस्टम के छ भने टिकट व्यक्तिले लड्दैन, झन्डा र चिन्हले लड्छ, दलीय निर्वाचन हो। अनि पार्टीका नेताहरू पनि पार्टी कब्जा गर्ने, जसरी हुन्छ आफ्नो केन्द्रीय समिति आफू बसेपछि आफूले भनेका आफ्नो कुरा मान्ने मान्छेलाई मात्र टिकट दिने, अरूलाई नदिने भएपछि ती मान्छे टिकट पाउनुको लागि नेताको चाकरी गर्ने, नेताले भनेको काम गर्ने, अनि नेताले चाहिँ गर्ने भएपछि यस्तो परिस्थिति जहाँ जनताहरू यो प्रतिनिधिहरू जनताप्रति अकाउन्टेबल हुने परिस्थिति बनेन। त्यसैले आज पहिलो काम नै यो संविधानमा संशोधन गरेर समानुपातिक र प्रत्यक्ष निर्वाचनलाई सुधार गरेर समानुपातिकलाई भिन्दै एउटा नोमिनेट थोरै सिट राखौँला, तर म्याक्सिमम् चाहिँ निर्वाचित पद्धति हुनुपर्यो र निर्वाचित व्यक्ति चाहिँ नेताको टिकटले होइन, नेताले लागेको टिकाले होइन कि उनीहरूले पनि त्यो टिकटै पाउनको लागि पनि इनर पार्टी, आफ्नो पार्टीभित्र पनि उम्मेदवार हुनको लागि चाहिँ निर्वाचन गर्ने पद्धति गरिदिनु भयो र त्यो सुधार गर्यो भने के हुन्छ, ती निर्वाचित प्रतिनिधि जनताप्रति उत्तरदायी हुन्छन्। भोलि उसले काम गर्ने नेताको मुख हेरेर मैले केही हुँदो रहेछ, किन भोलि मैले टिकट पाउनको लागि पनि चुनाव लड्नुपर्छ, टिकट पाउनको लागि पनि चुनाव लड्ने र टिकट पाइसकेपछि फेरि चुनाव लड्नु पऱ्यो जित्नको लागि। पछि दोहोरो यो जुन कन्ट्रोलले गर्दा जनता चाहिँ उत्तरदायी हुन्छ, त्यो ल्याउनु भने हामी त्यो अवस्था जान्छ। तर आजको दिनमा जबसम्म यो निर्वाचन पद्धतिमा भएका कमजोरी त्रुटि छ, हामीले भनेको जस्तो चाहना र विकास चाहिँ हुन सक्दैन।
केही दिन अघि कतारी राजा पनि नेपालको भ्रमण गरेर फर्किनु भएको छ। वास्तवमा यो भ्रमणले चाहिँ यो लगानी सम्मेलन अथवा लगानीकर्तालाई केही आशा जगाउने छ बाटो कि छैन, कि त्यसलाई जोड्न मिल्दैन?
मिठो भाषण गरेर आउनुभयो भनेर यसो लिपिचो गरी कुरा गरे त होला, कहीँ न कहीँ जोड्न सकिन्छ, शब्द त धेरै जे जोड्न सकिन्छ। वास्तविक रूपमा त्यो राजाको सम्मेलनको भ्रमणसित लगानी सम्मेलन चाहिँ कुनै सरोकारै छैन।
यदि सकिन्थ्यो भने त सम्मेलनमा ल्याउन सकिन्थ्यो होला नि त।
त्यो अब ल्याउन सकिन्थ्यो। अब सम्मेलन भने के भने ल्याउनुको लागि त राजाको त्यो सम्मेलनलाई त्यही हैसियत कुन चाहिँ राष्ट्र प्रमुख हाम्रो सम्मेलनमा आउँछन् र त्यहाँको राजा आउँछन्। हामीले राष्ट्र सम्मेलनलाई बोलायो भने लगानी सम्मेलनमा राष्ट्र प्रमुख आउनु पर्ने नै होइन, आउने लगानीकर्ता हो। राष्ट्र प्रमुख ल्याउनु त विदेश द्विपक्षीय सम्बन्धको लागि बरु राष्ट्रपतिलाई ल्याएर दुई चारजना ल्याएर प्रत्येक देशले सहयोग गर्छ नि, द्विपक्षीय सहयोग गर्ने भन्ने कुरा र विदेशी लगानीमा नितान्त फरक हुन्। भारत र चिनले दिन्छ, अहिले अमेरिकाले एमसिसीको जुन अनुदान दियो त्यो विदेशी लगानी होइन, अनुदान हो। बरु हामी के गर्न सक्नु पर्थ्यो भने अहिले जुन राजा आउनुभयो यसले दुईवटा अर्थ चाहिँ राख्छ। कतारी राजा जुन कतार मुलुक छ अहिले केही समयमा अरब कन्ट्रीमा, गल्फ कन्ट्रीमा धेरै इमर्जिङ देशको रूपमा रह्यो र उसले धेरै अर्थतन्त्रलाई बलियो बनाएर गरिब देशबाट आज एकदम सशक्त छ, ऊ धेरै लगानी गर्ने देश बनिसकेको छ। उसले अब आफ्नो प्रेजेन्स साउथ इस्ट एसियामा देखाउन खोजेको हुनाले नेपालमा आउनु पनि महत्त्व हो। राजालाई धेरै देशमा गएको छैन, किन नेपालमा आयो भन्ने प्रश्न आउँछ। कतार र नेपालको अहिले धेरै नजिकको सम्बन्ध छ, किनभने हामी भएको जुन म्यान पावर यङ विद्यार्थीहरू काम गरेका छन्, त्यहाँ काम गर्न गएका छन्। अस्ति चाहिँ वर्ल्ड कप फिफाको जुन सम्मेलन हुँदाखेरि के अरे चाहिँ कम्पिटिसन हुँदाखेरि यति धेरै हाम्रा नेपालीहरूले चाहिँ काम गरे र प्रत्येक घर घरमा नेपालीप्रति चाहिँ कवितीको माया छ, चिन्छन्। त्यसै हुनाले उनीहरू नेपाललाई माया गर्छन्। बरु त्यही बेलामा कति गर्न सक्यो भनेर थाहा थिएन, त्यहाँका शेखहरूलाई यहाँ बोलाउने, ठुल्ठुला महलहरू बनाउनु दिने, जग्गाहरू लिजमा दिने, टाढा टाढा बाटो बनाउने, उनीहरूको लगानीलाई अगाडि बढाउने, उनीहरूसित अनुसन्धान माग्ने कुरामा चाहिँ डिप्लोमेटिक कूटनीतिक तौरबाट फलो गरेर सहयोग लिन सक्यो भए राम्रो हुन्थ्यो। अब त्यो आउँदैमा आउने कुरा होइन, भोलि पनि यो सम्बन्ध अझै प्रगाढ भएको हुनाले त्यसलाई विदेशी लगानी भन्दा पनि द्विपक्षीय सम्बन्धमा त्यहाँ कामदारलाई सुविधा बढाइदिने, बढीभन्दा बढी कामदारलाई चाहिँ अझ दक्ष कामदारलाई उसले लिइदियोस्, यस्ता कुरामा यदि हामीले सम्बोधन गरेर भोलि सम्बन्ध बढाउन सक्यो भने त्यसले बरु हामीलाई फाइदा होला। अब यो लगानी आएको हुनाले ऊ आइसकेको हुनाले लगानी पनि सरर आउँछ भन्ने अर्थ लगाएर कुनै मतलब राख्दैन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले बेला बखतमा यस्ता विषयहरूमा लगानीप्रति मेरो इन्ट्रेस्ट भएको र विदेशी लगानी कानुनमा सुधार हुनुपर्छ भन्दै म कमर्सियल ल र अन्तर्राष्ट्रिय कानुनको पनि हेरेको हुनाले भविष्यमा यस्ता विषयहरूमा तपाईँले बोलाउनु भयो भने तपाईँसित छलफल गर्न म उपस्थित हुनेछु। धन्यवाद।
हस्, thank you sir. यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।